Welcome, good morning guys, नमस्ते सबैजनालाई। सत्र म फेरि आइसकेँ गाइज बिना एडिटिङको भिडियो लिएर। डाइरेक्ट म यो भिडियो सुसमा पोस्ट गर्नेवाला छु। अनि गाइज welcome ओखवन सा हाएका मास। अनि गाइज हेर्नु, आज जापानको आओमोरीको म त 5 बजे उठेँ है, टक्क लाएर यसो एकछिन पढेँ, फ्रेस भएँ। अझ नुहाउनु बाँकी छैन, एक्सर्साइज गरेँ अनि अब नुहाउँछु गएर टक्क लाएर। आज चाहिँ हल्का फुल्का अब बादल सादल लागेको छ है, पानी पर्ला जस्तो मौसम गइरहेको छ है। जापानको आओमोरी सहरबाट हो, यो सहर भन्नाले पनि गाउँै भन्दा हुन्छ। यहाँ एकदम विरक्त लाग्दो दिनहरू मैले कटाएर आएको छु। अनि त्यो विरक्त लागेको दिनहरूमा पनि धेरै नै नमजाको दिनहरू पनि छन् है। त्यो नमजाको दिनहरू कटाएर जो लगभग म 5 महिना पुरा पुरा हुन लाग्यो म आएको है। अब 6 महिनामा, 5 महिना पुरा भएर 6 महिनामा टेक्दैछु होइन। 6 महिना टेक्दै गर्दाखेरि एउटा अनुभवहरू धेरै स्ट्रङ बनायो मलाई। यो 5-6 महिनाभित्र मैले धेरै कुराहरू सिकेँ है। म चाहिँ एक टाइम चाहिँ यति धेरै सोच्ने भएको, यति धेरै सोच्ने भएको, सोच्दा सोच्दै मेरो टाउको दुखेर टाउको फुट्ला जस्तै हुन्थ्यो कि। अनि त्यसपछि मैले सोच्नै छोडिदिएँ, जे हुन्छ देखा जाएगा होइन, भगवान् छन् होइन, गलत बाटो लाग्नु भएन, गलत काम गर्नु भएन, कसैसँग गलत गर्नु भएन होइन, स्वार्थको लागि अरूलाई युज गर्नु भएन होइन। अनि आफू जे छ त्यो आफू रियालिटीमा बाँच्ने, आफ्नो लाइफ मजाले खुलेर जिउने हो। कसैलाई धोका दिएर, कसैलाई चिट गरेर, कसैको चित्त दुखाएर आफू खुसी हुनुभन्दा बरु आफ्नो मन दुखाएर अरूलाई खुसी देख्नै पाऊँ क्या, म त्यो भन्छु होइन। मैले अरूको चित्त दुखाएर, मैले अरूको खुसी, अरूलाई दुःख दिएर होइन म खुसी हुनु भनेको त्यो भगवान्ले, मैले भगवान्लाई नबुझ्दा पनि हुन्छ कि, मैले भगवान्को नाम नलिँदा पनि हुन्छ कि, आफ्नो अरूको चित्त दुखाएर आफू खुसी त्यो हुन्छ यार, त्यो लाइफ जिएको हो यार। त्यो भगवान्ले पूजा गर्दा पनि भगवान्ले पनि यो मान्छे एकदम खराब रहेछ भन्ने एउटा सोच्छन् कि। म चाहिँ विश्वास गर्छु भगवान्लाई, भगवान् छन्, गर्छन्, मेरा लागि गरेका छन्। किनकि म आजसम्म जहाँसम्म छु होइन, आफ्नै मेहनतले छु। अनि त्यसपछि प्लस मेरो साथमा भएको मान्छेहरू होइन, मेरो फ्यामिलीदेखि लिएर मलाई सपोर्ट गर्न चाहने व्यक्तिहरूले गर्दा नै म आज यहाँसम्म छु। त्यति धेरै सक्सेस त पाएको छैन मैले, यस्तो खतरा त भएको छैन, तर खतरा बन्ने एउटा प्रयासमा छु, एउटा वेमा छु होइन। त्यो वेबाट हट्न नपरोस् कहिले पनि आफूलाई। जस्तो सुकै कमजोर महसुस भए तापनि, कमजोर फिल भए तापनि फेरि आफूलाई एउटा आत्मा जागरुकताका साथ अगाडि बढ्न पाउँछ। गाइस ट्रेन आयो हेर्नुहोस्, यामातो लाइनको ट्रेन आयो, रिङ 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 देखिरहनु भयो नि, चिरिङ रिङ रिङ लाएर है। जुम गरिदिउँ ल हेर्नुहोस्, ल हेर्नुहोस् यो रेल आएर है, यामातो लाइनको रेल हो त्यो, यति लामो छ ल, कस्तो लामो आइदियो आज त ल। यसको टाउको यता त देखिँदैन रहेछ गाइस, ल यता देखिन्छ टाउको है। ल गाइस हेर्नुहोस् ल, त्यही भनेर आएको है। आजको जापानको आओमोरीको वातावरण चाहिँ अलिकति खराब भइरहेछ। अब 9, 10, 11को महिनादेखि हाइट मलाई हिउँ परेको दिन एकदम मनपर्छ। अनि म त्यही प्रतीक्षामा छु है, हिउँ परेको टाइमको प्रतीक्षामा छु गाइज। अनि त्यसपछि म धेरै कुराको प्रतीक्षामा छु गाइज। यस्तो है, एक टाइम यस्तो आत्तिन्थेँ म, यस्तो आत्तिन्थेँ होइन, साँच्चै नै हो भने मलाई वेट गर्न भनेको साँच्चै गाह्रो हुन्थ्यो। अनि अहिले यति धैर्य गर्नु परिरहेछ है। कसैलाई गुनासो गर्नुभन्दा चुपचाप लागेर बस्नै बेस्ट लाग्छ क्या अहिले चाहिँ। अब एक टाइम यति धेरै गुनासो गर्थेँ मान्छेहरूलाई होइन, अनि एक टाइम यति चुपचाप भएँ कि, अनि एक टाइम यति धेरै रिसाउँथेँ कि अहिले रिस त उठ्छ तर पनि आफूलाई कन्ट्रोल गरेर राख्छु है। त्यो होस्, कन्ट्रोल चाहिँ गर्नुपर्छ भन्ने कुरा गाइज। आजलाई यति नै है। Have a nice day अनि thank you so much मेरो भ्लग हेरिदिनु भएकोमा। Bye guys.